भजन सङ्ग्रह 138 को 2 पदलाई म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। मलाई थाहा छैन यो वचन आज यहाँ दोहोरिएको हो कि के हो। पहिला मैले यो वचन यहाँ कतिचोटि बोले कि बोलिनँ मलाई थाहा छैन, तर पवित्र आत्माले आज फेरि यो वचन यहाँ राख्ने अगुवाई दिनुभएको कारणले गर्दाखेरि हालेलुया। अनि तपाईँलाई थाहा छ प्रभुको वचन कहिले पुरानो हुँदैन। आमेन। ए मैले पहिल्यै पढेको होइन, फेरि पढ्नुहोस् त, प्रभुले नयाँ प्रकाश दिइराख्नु भएको हुन्छ। हालेलुया। ए मैले पहिल्यै सुनेको होइन, फेरि सुन्नुहोस् त, प्रभु तपाईँसँग फेरि नयाँ तरिकाले। आमेन। वाउ। म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नुभएको छ। भन्नु चाहेको सबै कुराभन्दा माथि उहाँले आफ्नो नाउँलाई अनि आफ्नो वचनलाई राख्नुभएको छ। आज बिहान मात्रै मैले मेरो फेसबुकमा पनि यसलाई पोस्ट गरेको छु। केजीबी भर्जनमा मैले यो पद हेर्दै गर्दाखेरि केजीबी भर्जनमा चाहिँ के लेखिएको छ भने उहाँले आफ्नो वचनलाई आफ्नो नाउँभन्दा पनि माथि राख्नुभएको छ। हालेलुया। सर हुनुहोस् त, परमेश्वरले आफ्नो वचनलाई आफ्नो नाउँभन्दा पनि सबै कुराभन्दा माथि राख्नुभएको छ। हालेलुया। यशायाह 66 अध्यायको 2 पद पनि म तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु। खमा, यसको तल खमा, जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा काम्दछ त्यसलाई म आदर गर्दछु। परमेश्वरले सबै कुराभन्दा माथि आफ्नो वचनलाई राख्नुभएको छ। यो भन्न चाहेको परमेश्वर आफ्नो वचनलाई सबै कुराभन्दा बढी आदर गर्नुहुन्छ, मान्नुहुन्छ। अनि वचनले स्पष्टसँग भन्छ, जो व्यक्ति उहाँको वचनमा काम्दछ, जो व्यक्ति उहाँको वचनमा हल्लिन्छ, जो व्यक्ति उहाँको वचनलाई आदर गर्छ, वचनले स्पष्टसँग भन्छ त्यो व्यक्तिलाई परमेश्वरले आदर गर्नुहुन्छ। हालेलुया, आमेन। अनि यो वचनमा काम्ने भनेको के हो? वचनलाई अति आदर दिने भनेको, वचनलाई उच्च आदर दिने भनेको। हालेलुया। कहिलेकाहीँ सासै फेर्न पनि बिर्सिन्छु कि जस्तो हुने वचन आउँदै गर्दाखेरि, वचन बग्दै गर्दाखेरि। हालेलुया। वचनप्रति त्यति भोकाउने, वचनप्रति त्यति तृषित हुने, सबै कुरा छोडिदिने, तर प्रभुको वचन के छ त्यो थाहा पाउने, प्रभुको वचन सुन्नको लागि, प्रभुको वचन खानको लागि, प्रभुको वचन मान्नको लागि, प्रभुको वचनमा आज्ञाकारी हुनको लागि आतुरी हुने। हालेलुया, आमेन। हालैमा केही दिन अगाडि फेसबुकमा एउटा भिडियो अति भाइरल भयो। बाइबलको सबै परमेश्वरको वचन सत्य छैन। यो लाइन जब भाइरल भयो नि, सुन्ने जति सबै हल्लियो क्या। कसले भनेको वचन सत्य छैन, कसले भनेको वचन सत्य छैन, वचन असत्य छ भनेर सुन्ने बित्तिकै कान ठाडो ठाडो बनाएर होइन काम्न थाल्यो। कोही त पागलै हुन थाल्यो होइन। यो भन्ने मान्छे को हो थाहा छैन, तर फटा भन्न थाल्यो, झुटो भन्न थाल्यो, यो भन्न थाल्यो, त्यो भन्न थाल्यो। थाहा रहेछ त वचन सत्य छ भनेर। असत्य छ भन्दाखेरि चाहिँ कान ठाडो पार्ने, सत्य छ भनेर सुन्दाखेरि पनि हामीले कान ठाडो पार्नु पर्यो। हालेलुया। पछि उहाँले क्षमा याचना पनि गर्नुभयो, मैले खास त्यस्तो भन्न खोजेको होइन, वचन सबै सत्य छ, तर मैले भन्न खोजेको चाहिँ बाइबल परमेश्वरको वचन भए तापनि त्यहाँ शैतानले भनेको कुरा पनि छ, विभिन्न समयमा विभिन्न पृष्ठभूमिमा मानिसहरूले भनेको कुराहरू पनि छ, त्यहाँ राजाहरूले भनेको कुरा छ होइन। अनि सबै कुरा परमेश्वरको प्रेरणाबाटै लेखिएको हो। तर पनि बाइबललाई हामीले परमेश्वरको वचनमा छ भन्दैमा त्यसलाई चाहिँ हामीले होइन परमेश्वरको वचन सम्झेर शैतानको कुराहरूलाई अरू कुराहरूलाई पनि लिनु हुँदैन। खास मैले यो भन्न खोजेको, मैले त्यो भनेछु भनेर पछि उहाँले बताउनु भयो, क्षमा पनि माग्नुभयो। पास्टर जोसेफ मेरो ज्वाइँ हुनुहुन्छ, अनि उहाँसँग यो विषयमा म त्यो भिडियो भाइरल भइसकेपछि म पनि कुरा गर्दै थिएँ। अनि मेरो ज्वाइँ होस् कि मेरो भाइ होस् कि मेरो बुवा होस्, कसैले वचन असत्य छ भन्दा त्यो त होइन, के हो त ज्वाइँ यस्तो कुरा आयो भन्दाखेरि उहाँले होइन खास मैले यस्तो भन्न खोजेको हो, अनि पछि जे होस् उहाँले फेसबुकमा त्यो कुराहरू राखिदिनु भयो। तर कतिजना विरोध गर्नेहरूले चाहिँ अझै पुगेन, अझै भएन भनेपछि भन्यो भन्यो भन्दैछ होइन। तर मैले भन्न खोजेको यहाँनिर के हो भने वचन सत्य छ। हालेलुया, आमेन। यो सबैलाई थाहा छ, यो गाउँको विश्वासीले पनि थाहा रहेछ, सहरको विश्वासीले पनि थाहा रहेछ। मेरो कुरा चाहिँ यदि साँच्चै वचन सत्य छ भने वचन सत्य झैँ गरेर हामीले वचनलाई मान्नु पर्यो, वचनलाई ग्रहण गर्नु पर्यो। एउटा भनाइ छ नि, जानता त सबै हे लेकिन मानता कौन हे भने जस्तो। जान्न त सबैले जानेछ तर कसले मानेछ भने जस्तो होइन। हामी चाहिँ यदि वचन सत्य छ, यदि यो मात्रै सत्य हो भने यो सत्यलाई हामीले सत्यलाई झैँ आदर गर्नु पर्यो, सत्यलाई झैँ हामीले लिनु पर्यो, मान्नु पर्यो। हालेलुया, हालेलुया। बाइबलले भन्छ वचन के छ? सत्य छ, जीवित छ, क्रियाशील छ, दुई धारे तरबार भन्दा पनि यो धारिलो छ। अनि मैले तपाईँलाई अघि त्यो हाम्रो पास्टर जोसेफको कुरा यहाँनिर ल्याएँ होइन। उहाँको एउटा वचनमा उहाँको मुख चिप्लेर सबै वचन सत्य होइन, सबै किन होइन, किन होइन, हो त नि, वचन सत्य हो। मैले भन्न चाहेको चाहिँ वचन असत्य भन्दाखेरि कतिजना काम्यो नि त। वचन सत्य भन्ने कुराले पनि हामी काम्नु पर्ने हुन्छ। हालेलुया, आमेन। वचन सत्य छ, हामीलाई थाहा छ, यसलाई हामीले हाम्रो मार्ग बनाएर यो अनुसार यसमा हामी जिउनु पर्ने हुन्छ। आमेन। परमेश्वर आफ्नो वचनमा हुनुहुन्छ, परमेश्वरले आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। आमेन। अनि बाइबलले भन्छ परमेश्वर र उहाँको वचन एउटै हो भनेर। अनि सुन्नुहोस्, परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य उहाँको वचनमा छ। तपाईँ परमेश्वरको आवाज सुनिराख्नु भएको छैन, उहाँको वचन पढ्नुहोस्, यो उहाँको आवाज हो। हालेलुया, आमेन। वचन पढ्ने, अध्ययन गर्ने, वचन सुन्ने मानिसहरू हामी हुनुपर्छ। वचन पालना गर्ने मानिसहरू हामी हुनुपर्छ। वचन अनुसार जिउने मानिसहरू हामी हुनुपर्छ। वचन अनुसार आज्ञाकारी, वचनलाई उच्च प्राथमिकतामा राख्ने मानिसहरू। हालेलुया, आमेन। एउटा साँचो विश्वासीले चाहिँ वचनलाई उच्च प्राथमिकतामा हामीले राखेर जिउन सिक्नुपर्छ। अनि सुन्नुहोस्, जसले वचनलाई उच्च प्राथमिकतामा राख्छ, वचनले उसलाई पुछारमा राख्दैन। जसले वचनलाई उचाइमा राख्छ, परमेश्वरले उसलाई पुछारमा राख्नुहुन्न। जसले उहाँको वचनलाई आदर गर्छ, जसले उहाँको वचनमा हेरेर परमेश्वरलाई विश्वास गर्छ, परमेश्वरलाई भरोसा गर्छ, जसले परमेश्वरको वचन पायो, अब सब थोक पाएको झैँ ऊ आनन्दित हुँदै, खुसी हुँदै, त्यो वचनमा विश्वास गरेर, त्यो वचनले आफ्नो हृदय भरेर, त्यो वचन अनुसार आफ्नो मुखले त्यस्तै बोलीहरू बोल्दै वचन अनुसार पाइला चाल्छ। म तपाईँलाई बताउन चाहन्छु, त्यस्तो व्यक्तिहरूको जीवनमा परमेश्वरको वचनले काम गर्छ। हालेलुया। परमेश्वरको वचन चाहिँ जीवित छ, सक्रिय छ, क्रियाशील छ। परमेश्वरको वचन चाहिँ सब कुराको स्रोत हो। परमेश्वरको वचन चाहिँ सब कुराको बिउ हो। हालेलुया। अन्धकार थियो, शून्यता थियो, परमेश्वरले वचन बोलिदिनु भयो। उहाँले बोल्नु भएको वचनमा उहाँले विश्वास गर्नुभयो। अनि सुन्नुहोस्, उहाँले विश्वासमा बोल्नु भएको वचन गएर उज्यालो हुन आयो। हालेलुया। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले लामो समय भयो होला चङ्गाई देख्नु भएको छैन आफ्नो शरीरमा। चङ्गाईको वचन समात्नुहोस्, जुन चाहिँ चङ्गाईको लागि बिउ हो। हृदयमा गाड्नुहोस्, रोप्नुहोस्, मलजल गर्नुहोस्, विश्वास गर्नुहोस्, शङ्का नगर्नुहोस्, घोषणा गर्नुहोस्, पर्खिनुहोस्, धैर्य गरेर धन्यवाद दिँदै म तपाईँलाई बताउन चाहन्छु, चङ्गाईको वचनले तपाईँको जीवनमा चङ्गाई लिएर आउँछ। हालेलुया। छोरा बिग्रियो, छोरी बिग्रियो, श्रीमान बिग्रियो, श्रीमती बिग्रियो, घरबार बिग्रियो, आर्थिक कुराहरू बिग्रियो, व्यवसाय बिग्रियो, चिन्तित नहुनुहोस्, वचन खोज्नुहोस्। के प्रतिज्ञा गर्नुभएको छ उहाँले? वचनमा हेर्नुहोस्, वचनमा फर्किनुहोस्, के भन्नुभएको छ उहाँले? उहाँले यहाँ के भन्नुभएको छ? टिप्नुहोस्, मनन गर्नुहोस्, हृदयमा रोप्नुहोस्, पर्खिनुहोस्। म तपाईँलाई बताउन चाहन्छु, जसरी चङ्गाईको वचनले चङ्गाई ल्याउँछ, आशिषको वचनले आशिष ल्याउँछ, सुधारको वचनले सुधार ल्याउँछ, आशाको वचनले आशा ल्याउँछ। हालेलुया, हालेलुया। परमेश्वर काम नगर्ने परमेश्वर उहाँ हुनुहुन्न। तपाईँ र मलाई निको पार्न नसक्ने परमेश्वर उहाँ हुनुहुन्न। तपाईँ र मलाई सहायता गर्न नसक्ने गरेर उहाँको हात छोटो भएको छैन। म तपाईँलाई बताउन चाहन्छु, जहाँ बिउ छैन त्यहाँ फल लाग्दैन। त्यसरी नै परमेश्वरको वचन चाहिँ बिउ हो। परमेश्वरको वचन चाहिँ पवित्र आत्मा परमेश्वरको हतियार हो। जहाँ हतियार छ त्यहाँ उहाँले सुरक्षा दिने काम गर्नुहुन्छ। जहाँ बिउ छ त्यहाँ उहाँले फलाउने काम गर्नुहुन्छ। हालेलुया, आमेन।
भजन सङ्ग्रह 107:20 पद मलाई मनपर्छ। परमेश्वरले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो। परमेश्वरले निको पार्नुभयो भनेर लेखिएको छैन त्यहाँनिर। परमेश्वरले आफ्नो वचन पठाउनु भएर निको पार्नुभयो। यहाँनिर एउटा महत्त्वपूर्ण नियम छ, एउटा महत्त्वपूर्ण सिद्धान्त छ। त्यो चाहिँ के हो भने परमेश्वर जहिले पनि आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। तपाईँको जीवनमा आशिष दिनको लागि, तपाईँको जीवनलाई उठाउनको लागि, तपाईँको जीवनलाई सुधार्नको लागि पहिला उहाँले वचन दिनुहुन्छ। अनि जुन वचन उहाँले दिइसक्नु भएको छ, खोज्नुहोस्। हालेलुया। छैन त होइन, तपाईँले खोज्नुहोस्, मनन गर्नुहोस्, उहाँले प्रकाश दिनुहुन्छ। आमेन। उहाँले पहिला वचन दिनुहुन्छ। अनि जसै त्यो वचनलाई हामी समात्छौँ, विश्वास गर्छौँ, त्यो वचनलाई हृदयमा रोप्छौँ, त्यो वचनले सुरुमा विश्वास पैदा गर्ने काम गर्छ। अनि जब हृदयमा विश्वास पैदा हुन्छ, मुखबाट फुत्किन थाल्छ, बोलिन थाल्छ, निस्किन थाल्छ। हालेलुया। यसले एक प्रकारको शान्ति ल्याउँछ, एक प्रकारको आनन्द ल्याउँछ, एक प्रकारको विश्राम ल्याउँछ, एक प्रकारको निश्चयता ल्याउँछ। यो चाहिँ विश्वास हो। अनि यो विश्वास अनुसार जब हामी पाइला चाल्छौँ, यो विश्वास अनुसार जब हामी परिस्थितिहरूको बावजुद पनि गवाही दिन थाल्छौँ, म तपाईँलाई बताउँछु, त्यहाँ चाहिँ परमेश्वरको वचन अब प्रकट हुन थाल्छ, प्रकटीकरण हुन थाल्छ, वचनले काम गर्न थाल्छ। हालेलुया, हालेलुया, आमेन। वाह, मेरो जीवनमा परमेश्वरको इच्छा के होला? उहाँको वचन खोज्नुहोस्। उहाँको वचन नै परमेश्वरको इच्छा हो तपाईँको लागि। यदि उहाँको वचनमा म तिनीहरूलाई लामो आयु दिएर सन्तुष्ट पार्नेछु र तिनीहरूलाई उद्धारको दर्शन दिनेछु भनेर भनिएको छ भने तपाईँको लागि परमेश्वरको इच्छा हो लामो आयु दिने, सन्तुष्ट पार्ने अनि उद्धारको दर्शन दिने। अनि भजन सङ्ग्रह 91:16 हामी हरेकको लागि यो प्रतिज्ञा गरिएको छ, म तिनीहरूलाई लामो आयु दिएर सन्तुष्ट पार्नेछु। अनि यो प्रतिज्ञा तपाईँको लागि हो। यो प्रतिज्ञाले तपाईँको जीवनमा काम गर्नेछ, तर यसलाई तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ, त्यतातिर फर्केर जाँदैन। जमिनलाई भिजाएर बाली उमार्ने, खानेलाई बाली उमार्छ, खानेलाई भोजन र छर्नेलाई बिउ दिनुहुन्छ। यशायाह 55 अध्यायको 11 पदले भन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्किने छैन। हालेलुया। भन्नु चाहेको परमेश्वरको वचनले काम गर्छ। हालेलुया। सर भन्नुहोस् त, परमेश्वरको वचनले काम गर्छ। हालेलुया। परमेश्वरको वचन असफल हुँदैन। यदि परमेश्वरको वचनले भन्छ उहाँले खानुभएको कोर्राको चोटले तपाईँ निको हुनुभएको छ भनेर, जो जति विश्वासीले त्यो वचनमा स्ट्यान्ड हुन्छ, स्थिर हुन्छ, पाइला टेक्छ, त्यो वचनलाई विश्वास गरेर वचनलाई अन्तिम अधिकार दिन्छ, बाइबललाई सत्य मानेर विश्वासमा उभिन्छ, त्यो व्यक्तिको जीवनमा अब वचन असफल हुनु असम्भव छ। हालेलुया। लुका 1:37 पदमा परमेश्वरको मुखबाट निस्केको वचन असफल हुँदैन। नेपाली बाइबलमा चाहिँ परमेश्वरको लागि कुनै कुरा असम्भव छैन भनेर लेखिएको छ। इङ्ग्लिस बाइबलमा एउटा एनजिबी भर्जनमा चाहिँ no word from God will ever fail, परमेश्वरबाट निस्केको वचन असफल हुँदैन। हालेलुया। परमेश्वर आफ्नो वचनमा हुनुहुन्छ। परमेश्वर आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। यो बाइबल जुन परमेश्वरको वचन हो, यो चाहिँ तपाईँ र मेरो लागि परमेश्वरको आवाज हो। हालेलुया। अनि एउटा विश्वासी चाहिँ परमेश्वरको वचनको लागि सधैँ भोको हुनुपर्छ, परमेश्वरको वचनको लागि सधैँ तृषित हुनुपर्छ। हालेलुया, आमेन। जसरी 3 दिन भोको मान्छेले भात पाउँदाखेरि त्यो भात कसरी खान्छ, भोको मान्छेले भातको तृष्णा कसरी गर्छ, तिर्खाको मान्छेले पानीको तृष्णा कसरी गर्छ, त्यसरी नै एउटा विश्वासी चाहिँ वचनको लागि भोकाउने अनि वचनको लागि तिर्खाउने मानिसहरू हुनुपर्छ। मेरो जीवनमा किन प्रभुले काम नै गर्नु भएको छैन? तपाईँलाई बाइबल पल्टाएर 5 मिनट बाइबलमा तपाईँ बाइबलको अगाडि रहन सक्नुहुन्न। चर्चमा वचन प्रचार हुँदाखेरि आधा घन्टा ध्यान लाएर सुन्न सक्नुहुन्न। हो, त्यही भएर प्रभुको कामलाई, प्रभुको शक्तिलाई तपाईँले आफ्नो जीवनमा नदेख्नु भएको। तर होइन, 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 असल रोपारे, असल किसान परमेश्वरको वचनको लागि बन्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन असफल हुनु असम्भव छ। यदि परमेश्वरको वचन असफल हुनु असम्भव छ भने यो जीवनमा तपाईँ र म पनि असफल हुनु असम्भव छ। हालेलुया।
किनकि जसरी परमेश्वर र उहाँको वचन एउटै हो, त्यसरी नै तपाईँ र म पनि परमेश्वरको वचनसँग यति जोडिनुपर्छ, यति टाँसिनुपर्छ, यस्तो हुनुपर्छ कि मान्छेले हेर्दाखेरि भन्नुहोस् वचन र यो त एउटै हो। किनकि वचनले भनेको यसले फ्याट्टै मानिहाल्छ। अस्ति त्यो भिडियो भाइरल भइसकेपछि मलाई यति म्यासेज आयो, ठुल्ठुलो पास्टरहरूले पनि मलाई त्यो भिडियो पठाएर म्यासेज गर्नुभयो, के हो यो, किन हो यो, कसरी हो यो। अनि अति भयो, मैले भन्थेँ म त बाइबलको त्यो कालो खोलमा पनि केही लेखेको छ भने त्यो पनि पत्याउने खाले मान्छे हो भन्दै एकजना छक्क पर्यो। भन्नु चाहेको हामीले आफूलाई यसरी ट्रेन गर्नुपर्छ कि प्रियहरू हो, कसैले वचन असत्य भन्यो हाम्रो कान ठाडो हुन्छ होइन, हाम्रो चाहिँ यो कपाल रौँ ठाडो ठाडो हुन्छ। त्यसरी नै वचन सत्य छ भने अब हामी त्यसरी नै काम्नु पर्ने हुन्छ। हालेलुया। वचन पढ्दाखेरि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। होइन, के लेखेको छ बुझ्नुहोस् त्यहाँनिर, उहाँ हाम्रो गोठालो हुनुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई हेर्नुहुन्छ, चिन्नुहुन्छ, माया गर्नुहुन्छ। हालेलुया। एकजना इच्किया फ्रान्सिस भन्ने मलाई अति मनपर्छ उहाँको त्यो सिम्प्लिसिटी है। उहाँले भन्नुभएको, म चाहिँ बाइबल पढ्न बस्दाखेरि तपाईँले पत्याउनुहुन्न होला, म चाहिँ आँसु नझरेसम्म म वचन पढ्न छोड्दिनँ। त्यस्तो छ उहाँको ह्याबिट, वचनप्रति धारणा। अनि हो, तपाईँले फ्याट्टै पढ्नुभयो, फ्याट्टै छुँदैन, पढ्दै जानुपर्ने हुन्छ, पढ्दै जानुपर्ने हुन्छ, पढ्दै जानुपर्ने हुन्छ पवित्र आत्माको सहायतामा। अनि कहीँ न कहीँबाट प्रभु बोल्नुहुन्छ। यो जीवित छ नि त, यो जिउँदो छ नि त। हालेलुया। जोन अस्टिन भन्ने जोएल अस्टिनको बुवा हुनुहुन्छ, उहाँ अहिले बितेर जानुभयो। उहाँ चाहिँ बाइबल पढ्दाखेरि मैले उहाँको एउटा बुकमा पढ्दै थिएँ, जसरी भजन सङ्ग्रह 23 पढ्नु पऱ्यो भने परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। होइन, के भन्छ वचन? उहाँले चाहिँ जस्तै त्यो वचन उहाँले पहिला 100 चोटि पढ्नुभयो। ए मैले 100 चोटि पढेको छु, होइन, म आज पहिलोचोटि पढ्दैछु। के रहेछ प्रभुको वचन, के रहेछ प्रभुको आवाज, के रहेछ रेभेलेसन, के भन्नुभएको रहेछ उहाँले। अनि उहाँ त्यहाँ जानुभयो अनि उहाँले यसरी पढ्नुहुन्छ, परम प्रभु मेरो गोठालो हुनुहुन्छ, हालेलुया, मलाई केही कुराको अभाव हुँदैन। यस, म विश्वास गर्छु तपाईँको वचनलाई, मलाई केही अभाव हुँदैन किनकि उहाँ मेरो गोठालो हुनुहुन्छ। यो भन्न चाहेको। अघि पास्टर निरपतिले भन्नुभयो भने हामीले रियाक्ट गर्नुपर्ने हुन्छ वचनमा चाहिँ, किनकि वचन जीवित छ। हो किन भन्नुहोस् त? रियाक्ट भनेको प्रतिक्रिया, प्रतिक्रिया नदिने भनेको ढुङ्गाले हो, निर्जीव कुराले हो, निर्दयी कुराहरूले हो। हामी त्यस्तो निर्जीव निर्दयी हामी होइनौँ। प्रभुको जीवित वचन हाम्रो बिचमा प्रकट हुँदैछ भने म तपाईँलाई बताउँछु, हाम्रो कान ठाडो हुनुपर्छ। हालेलुया, हालेलुया। कहिलेकाहीँ तपाईँले बुझ्नुहुन्न र पनि म बुझ्दैछु भन्ने जस्तो सोचेर ठानेर वचनलाई एकदमै प्रेम गरेर वचनलाई एकदमै आदर दिएर अरू कुरा फुर्सद हुँदा वचन पढ्ने होइन, वचन पढ्नको लागि फुर्सद निकाल्ने। बुझ्दै हुनुहुन्छ? कहिलेकाहीँ समय निकालेरै एकछिन म वचनसँग समय बिताउँछु, एक घन्टा म वचनमा रहन्छु। अनि त्यो एक घन्टा तपाईँले वचन पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ, घोषणा गर्न सक्नुहुन्छ, त्यो वचनमा तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। जसरी वचनलाई एकदमै अगाडि राखेर, उच्च स्थानमा राखेर, वचनले जे भन्छ त्यो सत्य हो, वचनमा जे लेखेको छ त्यो म मानिहाल्छु, वचनमा जे लेखिएको छ यसमा म जिउनुपर्छ। जब यो वचनप्रति यो एटिट्युड राखेर हामी जिउँछौँ, प्रियहरू म तपाईँलाई बताउन चाहन्छु, जागृति सुरु भयो। जागृतिको लागि हामीले कन्फरेन्स कुरिराख्नु पर्दैन। जागृतिको लागि हामीले मोरङबाट कहिले आउला पास्टर निरपति कुरिराख्नु पर्दैन। होइन, उहाँ फेरि आउनुहुन्छ, आउनुपर्छ। तर मैले भन्न चाहेको साँचो जागृति प्रभुको वचनबाट आउँछ, साँचो छुटकारा प्रभुको वचनबाट आउँछ, साँचो चङ्गाई प्रभुको वचनबाट आउँछ। हालेलुया, हालेलुया। धेरै चाहिँ हामी घरको बाइबल चाहिँ बन्द छ अनि प्रभु मसँग बोल्नुहोस्, प्रभु मसँग बोल्नुहोस् अनि शैतान बोली पठाउँछ। वचन हामी प्रेम गर्दैनौँ अनि कहाँ कन्फरेन्स हुँदैछ, कहाँ छ अलिकति होइन राम्रो प्रार्थना गरिदिने मान्छे खोज्दै हामी हिँड्छौँ। होइन, म तपाईँलाई बताउन चाहन्छु, कहिलेकाहीँ प्रभुले अगुवाई गर्यो भने खोज्नु पनि पर्ने हुन्छ प्रभुलाई महिमा। तर म तपाईँलाई बताउन चाहन्छु, प्रभु यहीँ हुनुहुन्छ अनि प्रभुले यहाँबाट काम गर्नुहुन्छ। हालेलुया, हालेलुया।
आयुबले चाहिँ मेरो दैनिक भोजनभन्दा तपाईँले भन्नुभएको कुरालाई मैले मेरो हृदयमा बढी सञ्चय गरिराखेको छु। यस्तै तपाईँको गवाही हुनुपर्छ। आयुब 23:12 पदमा तपाईँले हेर्नुहोस्, आयुबले भन्छ तपाईँले भन्नुभएको कुरालाई मेरो दैनिक भोजनभन्दा बढी मैले मेरो हृदयमा सञ्चय गरिराखेको छु। आज तपाईँको हृदयमा प्रभुको वचन कति सञ्चय भएको छ? तपाईँको हृदयमा कुन फिल्म चलेको छ ट्याक्कै थाहा हुन्छ विश्वासीलाई। 2 महिनापछि चल्ने फिल्म अझै थाहा हुन्छ, होइन? तर प्रभुको वचनले भनेको कुरा कति थाहा छ? अस्ति एक दिन कुरा गर्दै गएको आचल शर्माको बुढाको नाम धरी भनिदिइरहेको विश्वासीहरूले। यति कण्ठै हो क्या अब, आम्मामामा, कुनै इन्टरभ्यू छुट्या छैन, होइन? कुनै फिल्म छुट्या छैन। अनि बाइबल नपल्टाएको कति भयो थाहै छैन। सङ्गति जाने बेला बाइबल खोज्नुपर्छ, कहाँ राख्यो कहाँ राख्यो भनेर। अनि बल्ल बल्ल भेट्छ, त्यही पनि धुलो टकटक गर्नुपर्छ, यति धुलो धुलो भएछ। त्यो हिजो शुक्रबार पढाएको थियो भने धुलो हुन्थेन। मरियमको जस्तो एटिट्युड वचनप्रति। यीशु आउनु भएको थियो, मरियम त यीशुको पाउमा के अब र्याल पनि चुयो होला अलिअलि, तर के भन्नुहुन्छ अब उहाँले, के सिकाउनुहुन्छ, के प्रकाश आउँछ अब उहाँबाट? अनि मार्थाले प्रभु भनिदिनु न, यो कस्तो यो कामै गर्दैन, हेर्नु त म चाहिँ यहाँ भ्याइ नभए भएको छु। हो त नि मरियम, जाऊ दिदीलाई सहायता गर भन्नु भएन यीशुले, बरु मार्थालाई कराउनु भयो। मार्था मार्था, तिमी धेरै कुरामा चिन्तित गर्छौ अनि व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे जुन उनीबाट खोसिने छैन। तपाईँ आशिष आशिष भन्नुहुन्छ नि, तपाईँ चङ्गाई छुटकारा भन्नुहुन्छ नि, खास आशिष प्रभुको वचन हो। हालेलुया। त्यो वचनलाई तपाईँको हृदयमा राख्नुहोस्। त्यसले ल्याएको आशिष कसैले चोरेर लैजाला, कसैले ठगेर लैजाला, निराश हुनु पर्दैन। बिउ त यहीँ छ, मेन स्रोत त यहीँ छ, फेरि आउँछ। तपाईँको मोबाइल झरेर फुट्यो, रुने होइन, ठिक छ, फुट्नु हुँदैन, फुट्यो कसैको उदाहरण होइन, फुट्यो। धेरैले मोबाइललाई आशिष भन्छ नि, आशिष गयो भन्छ होइन। त्यो मोबाइल आशिष होइन, त्यो त आशिषले ल्याएको फल हो। साँचो आशिष चाहिँ प्रभुको वचन हो, साँचो चङ्गाई चाहिँ प्रभुको वचन हो, साँचो छुटकारा चाहिँ प्रभुको वचन हो। हालेलुया। लाजरस मरेको 4 दिन भएको थियो, सब रुँदै थियो। अब कतिले बिर्सिन पनि लाथ्यो होला, कुहिन लाथ्यो, सड्न लाथ्यो। यीशु आउनुभयो, प्रार्थना गर्नुभयो, विश्वास गर्नुभयो, परमेश्वरमा निको हुन सक्छ भन्ने उहाँले विश्वास गर्नुभयो। लाजरस बाहिर निस्केर आइज, उहाँले वचन बोलिदिनु भयो। यूहन्ना 6:63 पद अनुसार उहाँले बोलेको वचन चाहिँ जीवन र आत्मा हो। उहाँले जीवन बोलिदिनु भयो, वचन बोलिदिनु भयो, मरेको लाजरस उठेर आइरहेको। जहाँ वचन छ मरेको कुराहरू फेरि उठ्छ। हालेलुया। जहाँ वचन छ समाजले सिद्ध्यो भनेको कुराहरू फेरि सुरु हुन थाल्छ। हालेलुया। जहाँ वचन छ शैतानले खुच्चिङ भनेको होला, भोलि शैतान लाजमा पर्न थाल्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हिब्रू 11 अध्यायको 3 पद तपाईँले पढ्नुभयो भने विश्वासद्वारा नै हामी थाहा पाउँछौँ कि सारा विश्व परमेश्वरको वचनबाट भयो। यो एउटा वचन नै काफी छ यो कुरा हामीलाई थाहा पाउनको लागि कि सबै कुराको स्रोत परमेश्वरको वचन हो, सबै कुराको लागि बिउ चाहिँ परमेश्वरको वचन हो। हालेलुया। यो ब्रह्माण्ड, यो विश्व, यो हाम्रो आँखाले देखेको, आँखाले नदेखेको सबै कुराहरू परमेश्वरको वचनबाट बनेको, परमेश्वरले आफ्नो वचनबाट बनाउनु भएको। हालेलुया, आमेन। अनि त्यही वचनको कुरा हामी गर्दैछौँ। जसरी परमेश्वरले आफ्नो वचनद्वारा यो ब्रह्माण्ड बनाउनु भयो, यो परमेश्वरको वचनद्वारा, यो चाहिँ परमेश्वरले बोल्नु भएको वचन हो जुन लिखित रूपमा अहिले हाम्रो हातमा आएको छ, ताकि यसलाई हामी पढ्न सकौँ, हृदयमा गाड्न सकौँ अनि यसलाई बोल्न सकौँ। म फेरि भन्छु, उहाँले बोल्नु भएको वचन आज लिखित रूपमा आएको छ। यो उहाँले बोल्नु भएको वचन लेखियो ताकि यो लेखिएको वचनलाई अब हामीले बोल्न सकौँ भनेर। जब हामी वचन बोल्छौँ, परमेश्वरको वचनलाई विश्वास गरेर, जसरी लाजरस उठेको थियो मरेकोबाट, त्यसरी नै तपाईँको जीवनहरू फेरि उठ्छ, रोगहरू हटेर जान थाल्छ। हालेलुया। कतिवटा कुराहरू छैन होला, हुन थाल्छ। कतिवटा कुराहरू हट्नु पर्ने होला, हट्न थाल्छ। हालेलुया, आमेन। अनि म तपाईँलाई फेरि बताउन चाहन्छु प्रियहरू, सुन्नुहोस्, हामी विश्वासीहरू चाहिँ परमेश्वरको वचनमा काम्ने मानिसहरू। आज धेरै विश्वासी वचनमा काम्दैन। जाडो भयो भने चाहिँ काम छ, अरू नै कुराहरूमा काम छ, शत्रुले भनेको कुरामा काम छ, डक्टरले भनेको कुरामा काम छ, ब्याङ्कबाट फोन आयो भने काम छ, ऋण दिएको मान्छे बाटोमा भेट्यो भने काम छ, होइन? हामी चाहिँ वचन सुनेर काम्नुपर्छ क्या, हाँस्दै काम्ने, त्यो डराएर काम्ने भनेको होइन, खुसी भएर काम्ने क्या। Hallelujah, glory to God, आमेन। वाह, वचनलाई पहिलो स्थान दिनुहोस्, वचनलाई पहिलो प्राथमिकता दिनुहोस्। आमेन। अब्राहमलाई परमेश्वरले वचन दिनुभयो, त्यही वचन समातेर ऊ अगाडि बढ्न थाल्यो। अनि सुन्नुहोस्, हो उतार चढाव त धेरै आयो, आरोह अवरोह त धेरै आयो, तर आज हामी अब्राहमलाई आशिषित अब्राहम भनेर पढ्छौँ, होइन? विश्वासको पिता भनेर पढ्छौँ। हाम्रो पिता, हामी अब्राहमको सन्तान भएका छौँ। यो सबै अब्राहमले वचन समातेर वचनमा अगाडि बढेको कारणले गर्दाखेरि हो। यदि प्रभुले भनेको कुरालाई उसले बिर्सिदिएको भए, प्रभुले भनेको कुरालाई उसले नमानेको भए को अब्राहम हामीलाई थाहै हुन्थेन, हामीलाई थाहै हुन्थेन। तर आज हामी अब्राहमको सन्तान हामी भएका छौँ, अब्राहमको आशिषमा आज हामी जिउन पाएका छौँ, होइन? अब्राहमलाई दिएको आशिष आज हाम्रो भएको छ ख्रीष्ट येशूद्वारा। यो सबै कुरा सुन्नुहोस्, परमेश्वरले भन्नुभएको वचनमा अब्राहम चलेको कारणले गर्दाखेरि। आमेन। प्रभुले भन्नुभएको वचनमा तपाईँ चल्नुहोस्। तपाईँको स्वास्थ्यको लागि प्रभुले के भन्नुभएको छ त्यो खोज्नुहोस् अनि त्यसलाई विश्वास गर्नुहोस्। कतिचोटि शारीरिक अवस्थाहरू होइन अलि नमिलेको हुनसक्छ, र पनि त्यसलाई झट्टै विश्वास नगर्नुहोस्। हामी धेरैचोटि झट्टै परिस्थिति विश्वास गर्छौँ, होइन? हामी देखिएको कुराको आधारमा जिउने मानिसहरू हामी हुनु हुँदैन, विश्वासले जिउने मानिसहरू। हालेलुया। किनकि दोस्रो कोरिन्थी 5:7 त्यही लेखिएको छ, हामी विश्वासले जिउँछौँ, देखिने कुराको आधारमा होइन। अनि सुन्नुहोस्, विश्वासले जिउँछौँ देखिने कुराको आधारमा होइन भनेको चाहिँ हामी देखिएको कुराको आधारमा होइन, लेखिएको कुराको आधारमा हामी जिउँछौँ। आमेन। मरियम कहाँ परमेश्वरको वचन आयो, तिमी गर्भवती हुनेछौ। अनि त्यो वचनलाई उनले विश्वास गरिन्, समातिन्। त्यो वचन उनको गर्भमा जीवन हुन आयो, शरीर हुन आयो। वचन समात्नुहोस्, हुन आउँछ। हालेलुया। यूहन्ना 1:14 भन्छ वचन देहधारी हुनुभयो। प्रियहरू सुन्नुहोस्, वचन चाहिँ बिउ हो, यो चाहिँ हुन आउँछ। सही भन्नुहोस् त, वचन हुन आउँछ। फेरि भन्नुहोस्, वचन हुन आउँछ। आशिष हुन आउँछ, चङ्गाई हुन आउँछ, शान्ति हुन आउँछ, विजय हुन आउँछ, सफलता हुन आउँछ। आमेन। वाउ। वचनले नै हामीलाई डोर्याउँछ, वचनले नै हामीलाई सिकाउँछ, किनकि प्रभु आफ्नो वचनमा हुनुहुन्छ अनि प्रभु आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। अनि मेरो प्रार्थना छ, तपाईँ वचनको लागि भोकाउने मानिस हुनुहोस्, वचनलाई पहिलो प्राथमिकता दिने मानिस हुनुहोस्। हो, कसैले वचन असत्य छ भन्यो हामीलाई मन पर्दैन, वचन सत्य छ भनेदेखि मन पर्नु पर्यो, हाँस्नु पर्यो, रमाउनु पर्यो, नाच्नु पर्यो। हालेलुया। वरिपरि हेरेर होइन, वचनलाई हेरेर, वचनलाई हेरेर। उहाँले भन्नुभयो नि यूहन्नालाई, थोमालाई, तिमीले देखेर विश्वास गरेको धन्य हो तिनीहरू जसले देख्ने छैन र पनि विश्वास गर्नेछ। हामीले देखेका छैनौँ सबै कुरा र पनि विश्वास गर्छौँ, किनकि प्रभुको वचनमा भनिएको छ, प्रभुको वचनमा लेखिएको छ। हालेलुया, आमेन। यस्तो मानिसहरूको सङ्गत गर्नुहोस्। लुका 1:45 पदमा जाउँ त। तिनी धन्य कि हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भने विश्वास गरिन्। वाह, यो चाहिँ इलिसिबाले मरियमलाई दिएको ढाडस। तिमी धन्य कि हौ, तिमी आशिषित हौ, किनकि परमप्रभुले हुन्छ भनेको कुरामा तिमीले विश्वास गर्यौ। आज धेरै विश्वासीहरूको विश्वास पतन भएको छ। आज धेरै विश्वासीहरूको विश्वासको जहाज डुबेको छ, किनकि उनीहरू गलत सङ्गतमा छ। ए वचनमा लेखिएको भनेर हुन्छ, ए वचनमा छ भनेर हुन्छ? होइन, वचनमा लेखिएको छ भने हामीले मान्नुपर्छ भनेर हामीलाई ढाडस दिने, उत्साह दिने। अनि म तपाईँलाई बताउन चाहन्छु, वचनलाई विश्वास गरेर जिउँदाखेरि हामी लाजमा पर्दैनौँ। हालेलुया, आमेन। सो म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, वचनलाई प्रेम गर्ने मानिसहरू हामी बनाऔँ। वचनसँग हामी दिनदिनै लप परौँ, फेरि फेरि हामी लप परौँ। युवा युवतीहरू होइन, यो उमेरै नपुग्दै केटाकेटीसँग लप पर्दै होइन, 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 पहिला वचनसँग लप परौँ, पहिला वचनले हृदय भरौँ, पहिला वचनले आफ्नो चाहिँ मुख बोली परिवर्तन गरौँ। हालेलुया। अनि जहाँ वचन छ त्यहाँ प्रभुले काम गर्नुहुन्छ, जहाँ वचन छैन त्यहाँ प्रभुले काम गर्नुहुन्न।
वचन र आत्मा सम्मेलनमा हामी छौँ। पवित्र आत्माको हतियार पनि वचन हो। जुन मण्डलीमा वचनलाई विश्वास गर्ने मानिसहरू छ त्यहाँ पवित्र आत्माले काम गर्नुहुन्छ, त्यहाँ पवित्र आत्माको शक्ति प्रकट हुन्छ, पवित्र आत्माको दान वरदान प्रकट हुन्छ। जहाँ वचनको ठिक ज्ञान छैन त्यहाँ पवित्र आत्मालाई पनि गलत तरिकाले प्रस्तुत गराइन्छ, गरिन्छ। पवित्र आत्मै छक्कै पर्नुहुन्छ, मान्दैन त, टेर्दैन त। जहाँ वचन छ त्यहाँ पवित्र आत्मा पनि सक्रिय हुन्छ। हालेलुया। अनि मैले अघि नै भने यो वचन मैले यहाँ पहिलोचोटि भनिराखेको छैन। पवित्र आत्माले आज मलाई फेरि यही कुरा रिमाइन्ड गराउनको लागि, मेरो नोकर बिरामी भएर मर्न लागेको छ, लौ न गएर प्रार्थना गरिदिनु हुन्छ। होइन होइन होइन, तपाईँ आउनु पर्दैन मेरो घरमा, म योग्यको छैन, वचन मात्रै भनिदिनुहोस् न, निको भइहाल्छ नि। तपाईँ किन गइराख्नु पर्यो? आधा घन्टा लाग्छ, एक घन्टा लाग्छ, तपाईँ गइराख्नै पर्दैन, जस्ट वचन भनिदिनुहोस्। अनि प्रभु येशू छक्क पर्नुभयो। यति ठुलो विश्वास मैले इजरायलमा पनि देखेको छैन। सुन्नुहोस् है, ठुलो विश्वास, सबैले भन्नुहोस् त, ठुलो विश्वास। फेरि भन्नुहोस् त, ठुलो विश्वास। परमेश्वरको नजरमा ठुलो विश्वास भनेको चाहिँ प्रमाण नखोजिकन परमेश्वरको वचनको आधारमा परमेश्वरलाई भरोसा गर्नु। बुझ्दै हुनुहुन्छ? प्रमाण केही छैन, निको होला जस्तो के पनि छैन, आशिष आउला जस्तो के पनि छैन, बिजनेस सुध्रेला जस्तो के पनि छैन, तर वचनमा लेखिएको छ भने प्रभु धन्यवाद भनेर प्रशंसा गर्न थाल्ने। मैले उत्तर पाएँ, मैले आशिष पाएँ भनेर वचनमा प्रभुलाई भरोसा गर्नु चाहिँ यो महान विश्वास हो। अनि यो विश्वासले परमेश्वरलाई पनि छक्क पार्छ। मैले केही कामै गर्न पाएको छैन, वचनलाई यस्तो विश्वास गर्दैछ। वचनलाई विश्वास गर्नु भनेको प्रभुलाई विश्वास गर्नु हो, अनि वचनलाई शङ्का गर्नु भनेको प्रभुलाई शङ्का गर्नु हो, वचनलाई नमान्नु भनेको प्रभुलाई नमान्नु हो। एकजना प्रभुको जनले मलाई फोन गरेर भन्नुभयो, हामी तिमीलाई क्यामेरा दिन्छौँ। अनि सुन्नुहोस् है, उहाँले क्यामेरा दिन्छौँ भन्ने सुन्ने बित्तिकै मेरो हृदयमा उहाँ एकदमै विश्वासयोग्य मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। तर उहाँले भन्नुभयो, खोल छैन है, ब्याग छैन, स्ट्यान्ड छैन। मैले फोन गरेँ काठमाडौँ मेरो साथीलाई, स्ट्यान्डलाई कति पर्छ? 4500 पर्छ। ब्यागलाई कति पर्छ? 4500 पर्छ। ल दुईवटा पठाइदिनुहोस्, म तपाईँलाई पैसा पठाइदिन्छु। तपाईँको क्यामेरा आयो? आयो, तर क्यामेरा आएको थिएन, बोली मात्रै आएको थियो। कसैले क्यामेरा दिन्छु भनेको थियो, अनि मैले होइन, मेरो पछाडि याकुब नै थियो, क्यामेरा आयो भने मैले चर्चमा आएर क्यामेरा आयो भने मैले, नयाँ क्यामेरा आयो, नयाँ क्यामेरा आयो। क्यामेरा आएको थिएन, फोनमा बोली मात्रै आएको थियो। जसले बोली दिनुभएको थियो उहाँ विश्वासयोग्य हुनुहुन्थ्यो, उहाँले ढाँट्नुहुन्न भन्ने मलाई थाहा थियो। बुझ्दै हुनुहुन्छ? आज धेरै विश्वासीले परमेश्वरलाई ढटुवा बनाइरहेछ। वचन भनेर हुन्छ, उहाँले गर्नु परेन, त्यस्तै खालको होइन। उहाँले बोल्नु भएको छ भने उहाँले गर्नुहुन्छ, हामीले विश्वास गर्नु पर्यो। हालेलुया। त्यो कप्तानले भनेको कुरामा येशू किन छक्क पर्नुभयो? वचनमा त्यति विश्वास गर्यो। सुन्नुहोस् है, त्यो कप्तानलाई वचनको भ्यालु, वचनको मूल्य, वचनको महत्त्व थाहा थियो। त्यसरी नै प्रियहरू सुन्नुहोस्, आज पवित्र आत्मा परमेश्वरले तपाईँलाई यो भन्दै हुनुहुन्छ, जसरी त्यो कप्तानलाई मेरो बोलीको मूल्य, महत्त्व, शक्ति थाहा थियो, त्यसरी नै मेरो मानिसहरूलाई मेरो वचनको महत्त्व थाहा हुनुपर्छ। आज अगमवक्ता खोज्दै हिँडेर धेरैजना मरिसक्यो, कुर्दा कुर्दा। तपाईँले वचनमा विश्वास गर्नुभयो भने अगमवक्ता कुरिराख्नु पर्दैन। आयो भने ठिकै छ, प्रभुलाई धन्यवाद। अगमवक्ता आएर समयमा अगमबाडी गरिदियो भने ठिकै छ, तर तपाईँको लागि अगमबाडी प्रभुको वचन, अगमबाडी भन्ने ठुलो प्रभुको वचन हो। हालेलुया, आमेन। अगमबाडी भन्दा ठुलो प्रभुको वचन हो। अनि प्रभुको वचनलाई च्याप्प समात्नुहोस् हृदयमा। एउटा खेत हो यो हृदय, बिउ बेसरी हाल्नुहोस्। कटनी भएन, कटनी भएन, बिउ छ कि छैन? बिउ रोप्नु भएको छ कि छैन? धेरैले बिउ भन्ने बित्तिकै पैसा भन्छ, होइन, खास बिउ चाहिँ परमेश्वरको वचन हो। आमेन। अनि परमेश्वरको वचनले हृदयमा काम गरिसकेपछि अगुवाई भयो भने भेटिदिनु, सुसमाचार भेटिदिनु, कोही प्रभुको जनलाई गएर भेटिदिनु। त्यो बिउले फेरि तपाईँको जीवनमा त्यो खास बिउ चाहिँ प्रभुको वचन हो। विश्वास ल्यायो नि त। अनि विश्वास अनुसार गरेको, बोलेको, दिएको हरेक कुरा बिउ हो। अनि त्यही बिउको तपाईँले कटनी गर्नुहुन्छ। हालेलुया। मेरो प्रार्थना छ वचनको लागि भोकाउने, वचनको लागि तृषित, अनि वचनमा काम्ने। भोको मान्छेले भात पाउँदाखेरि कसरी खान्छ, त्यसरी नै वचन खाने, वचनमा समय बिताउने, वचनमा हराउने। जोसेफ प्रिन्सले भन्नुहुन्छ, कहिलेकाहीँ म वचन पढ्दा पढ्दा बिहान हुन्छ। ओ, त्यस्तै खालको उदाहरण तपाईँ र मेरो जीवनबाट हुनु पर्यो। फिल्म हेर्दाखेरि 3 घन्टा जान्छ युट्युबमा, वचन चाहिँ 15 मिनट नै पढेको हुँदैन, 2 घन्टा पढे जस्तो लाग्छ। होइन, वचन पल्टाउने बित्तिकै झ्याउ लाग्ने होइन। वचनप्रति माया हुनुपर्छ प्रियहरू, तृष्णा हुनुपर्छ। अनि सुन्नुहोस्, वचनलाई आदर गर्ने मानिसहरूको जीवन अर्कै हुन्छ। जो उहाँको वचनमा कामदछ उसलाई परमेश्वरले आदर गर्नुहुन्छ। को कोलाई परमेश्वरले आदर गर्ने मानिस हुन मन लाग्छ भन्नुहोस् त? को कोलाई परमेश्वरले साँच्चै आदर गर्ने मानिस हुन मन लागेको छ? त्यसो हो भने उहाँको वचनमा काम्ने मानिसहरू हुनु पर्यो। हालेलुया। प्रभु मसँग बोल्नु भएन भनेर गनगन नगर्नुहोस्। तपाईँको घरको बाइबललाई ओपन राख्नुहोस्। यो घरको बाइबल बन्द राखेर तपाईँसँग प्रभु कहिले पनि बोल्नुहुन्न। ओ, मलाई थाहा छ प्रभु सपनाबाट पनि बोल्नुहुन्छ, अगमवक्ताहरूबाट बोल्नुहुन्छ, तपाईँको भित्र हृदयबाट पनि बोल्नुहुन्छ, विभिन्न कुराहरूबाट उहाँ बोल्नुहुन्छ हो। तर बेस्ट वे उहाँ बोल्ने चाहिँ उहाँकै वचनबाट हो।